एक हप्तामै राजावादी आन्दोलन सेलायो भन्छन् गुरु। हिजो राजावादी आन्दोलनमा लफडै पर्यो,
अहिलेको जमानामा पनि युवालाई अगाडि सार्न छोडेर हैन, अब एक किसिमले भन्ने हो भनेदेखि त मैले त बुवा भन्नुपर्छ है फेरि नवराजजीलाई चाहिँ अब आराम गरेर घरमा बस्न पर्ने व्यक्ति, फेरि त्यो समितिमा दुई चारजना युवाहरू परेको भए पनि हुन्थ्यो क्या, होइन रहेछ। दुई चारजना उहाँहरू जस्तै केही दुई चारजना मान्छेहरू बस्ने, अनि त्यसपछि बिचरा युवाहरू चाहिँ सडकमा चाहिँ दिनभरि नारा लगाउँछन्, पुलिससँग जुत्छन्, अनि त्यसपछि साँझ पख चाहिँ नवराजजीले एउटा स्टेटमेन्ट निकाल्नुहुन्छ, भोलिको चाहिँ कार्यक्रम फल्नु ठाउँमा भन्नुहुन्छ हैन। यसो चाहिँ आउनुभयो भनेदेखि यसो चाहिँ आन्दोलनको उसमा चाहिँ यसो सुरुमा देखिनुहुन्छ अनि जानुहुन्छ, त्यो प्रकारले त भएन। जुन आन्दोलन समिति छ नि त्यो समितिमा युवा मैले देखिनँ हैन, युवा छैनन्।
किन यस्तो किन भयो होला?
त्यसपछि धार्मिक अब हिन्दू राष्ट्रको मुद्दा उठाएपछि सनातन धर्म ओमकार परिवारका प्रतिनिधिहरू हुनु पर्यो नि, त्यहाँ वैदिक मात्रै होइन, त्यहाँ त बुद्धिस्ट पनि हुनु पर्यो, जैनीहरू पनि हुनु पर्यो, सिखका प्रतिनिधिहरू पनि हुनु पर्यो, किराँतका प्रतिनिधिहरू पनि हुनु पर्यो, ओमकार समग्र ओमकार परिवारको प्रतिनिधि हुनु पर्यो नि त त्यहाँ त्यो समितिमा। अनि पो बल्ल चाहिँ सबैलाई समेटिन्छ त। महिलाको प्रतिनिधित्व हुनु पर्यो, प्रोफेसरको प्रतिनिधित्व हुनु पर्यो, कलाकारहरूको प्रतिनिधित्व हुनु पर्यो हैन। आन्दोलन समिति त त्यसरी पो बन्छ त, कोर ग्रुपमै त हुनु पर्यो के। मैले सुनेको चार पाँचजनाको उहाँको एउटा कोर ग्रुप छ अरे, त्यसैले डिसिजन गर्छ अरे। अनि त्यो भएपछि त मैले त सुरुमै सुन्ने बित्तिकै यो धेरै लङ टाइम चाहिँ जाने भएन, बिचमा चाहिँ समस्या आउने भयो भन्ने मैले गेस गरिसकेको थिएँ, नभन्दै त्यही कुरा आयो। अनि त्यस हुनाले मैले यो बहस उठ्न पर्थ्यो, यो कुरो उठ्न पर्थ्यो। युवाहरूले जे त्यहाँ हिजो गर्नुभयो, यद्यपि एउटा कुरा चाहिँ त्यहाँ नराम्रो भएको, त्यो पनि युवाले गर्दा नराम्रो भएको होइन, उहाँहरूलाई नवराजी, कमल थापा लगायतकै व्यक्तिहरूको कारणले गर्दाखेरि त्यो भएको भन्ने समीक्षा बैठक भनेर भन्ने। अनि समीक्षा बैठक कहीँ ओपन हुन्छ, चाहिँ लाइभ हुन्छ, मिडियाले त्यही सबैले चाहिँ मिडियालाई बोलाएर गरिन्छ समीक्षा बैठक। समीक्षा बैठक भनेको चाहिँ कामको क्रममा फिल्डमा मेरो कति के कमजोरी भयो, अर्को साथीको के कति कमजोरी भयो, तिनीहरूको एक आपसमा कसको कसको के मूल्याङ्कन छ, त्यसको चाहिँ एक आपसमा चाहिँ कमी कमजोरीहरू चाहिँ भन्ने टीका टिप्पणी गर्ने चाहिँ काम पो हो त कार्य।
तर जनताले थाहा पाउन् भनेर पनि पब्लिक गरे हो कि?
अनि होइन, त्यसरी त्यो समीक्षा चाहिँ त्यस्तो तपाईँको कतिपय गोपनीय कुराहरू चाहिँ जनताले थाहा पाउनु भनेर हुन्छ। त्यहाँबाट निस्केको निष्कर्षलाई बल्ल पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने हो। पहिला समीक्षा बैठक गर्ने हो, समीक्षा बैठक गरेपछि के कस्ता खालका कमी कमजोरीहरूको भयो भन्ने कुराहरू हुन्छन्, कति आत्मालोचना हुन्छन्, अनि त्यसपछि चाहिँ अब के गर्ने भन्ने कार्यक्रम तय भइसकेपछि त्यो अहिलेसम्म भएका कमी कमजोरीहरूलाई कसरी हटाउने, कसरी रिप्लेस गर्ने भन्ने भइसकेपछि अनि बल्ल पो चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ ती कमी कमजोरीहरू हटाउने र भावी कार्यक्रमहरू चाहिँ हामीले यो दिँदैछौँ भनेर अनि बल्ल पो घोषणा गर्ने हो त।
अघि गुरुले भन्नुभयो नि,
उहाँहरूको कमजोरी भनेको सबै मिडियालाई इन्ट्री दिने, अनि त्यसपछि मान्छे पनि बढी हैन। त्यहाँ त 44-45वटा सङ्घ संस्थाको प्रतिनिधित्व भनेको त मैले त त्यहाँ त चाहिँ 500 भन्दा बढी मान्छे देखेँ हिजो हैन। त्यो पनि उहाँहरूको कमजोरी। त्यही भएर मैले भन्दैछु अहिलेको समय अनुसारको उहाँहरूको चाहिँ बुद्धिले भ्याउँदैन। अहिले समय कहाँ पुगेको छ, परिस्थिति कस्तो छ भन्ने कुरा चाहिँ अलिकति चाहिँ युवा चाहिँ खालको चाहिँ प्रतिभाहरूले जान्ने कुरा हो, युवा व्यक्तिहरूले जान्ने कुरा हो। त्यस हुनाले उहाँहरूबाट सल्लाह लिने हो। उहाँहरू आदरणीय व्यक्तित्व हो, नवराजीहरू, कमल थापाहरू, केशरबहादुर विष्टहरू। तर अबको लिडिङ चाहिँ अलिकति युवा पुस्ताले गर्न पर्छ। जस्तै एक किसिमले चाहिँ तपाईँले चाहिँ
तपाईँलाई सजिलो लाग्छ अब युवालाई दिन्छन् होला, हस्तान्तरण हुन्छ होला त, कमल थापाले छोड्छन् होला?
नभए यस्तै भइरहन्छ, नभए यस्तै भइरहन्छ। त्यो चाहिँ हाम्रो मात्रै कुरा होइन नि त, दीपक सुवेदीको मात्रै चिन्ताको विषय होइन, आम नेपालीको चाहिँ चिन्ताको विषय हो होइन। अहिले साह्रै साह्रै चाहिँ एकदमै राम्रो एउटा अपर्च्युनिटी चाहिँ क्रिएट भइरहेको छ होइन। तपाईँको चाहिँ गणतन्त्रका पक्षधरहरूले पनि है यो आन्दोलन चर्किए हुन्थ्यो भन्ने चाहेका छन् है। यो विशेष कुरा हो, तपाईँले यो कुरो बुझ्नु भएको छैन, तपाईँ मिडियाको मान्छे, यो कुरा कतिको बुझ्नु भएको छ। गणतन्त्रलाई हामीले धान्न सक्ने भएनौँ, सङ्घीयतालाई हामीले धान्न सक्ने भएनौँ, हामीले गल्ती गरिएछ, हामीले पराईको बुइ चढेर चाहिँ पराईले भनेको मान्दाखेरि चाहिँ हाम्रो ब्लन्डर मिस्टेक भएछ।
अब चाहिँ हामीले जो सकेनौँ भनेर हात उठाउँदाखेरि चाहिँ हामीलाई ती चाहिँ पराईहरूबाट चाहिँ हामीलाई खतरा हुने भयो। त्यस हुनाले यो आन्दोलन चर्किदिएदेखि चाहिँ यो आन्दोलन देखाएर हामी सेफ ल्यान्डिङ गर्न हुन्थ्यो भन्ने बुझाइ चाहिँ गणतन्त्र पक्षधरहरूको छ। यस्तो खालको चाहिँ अपर्च्युनिटी आउँदाखेरि पनि यी व्यक्तिहरूले नबुझेर हैन, फेरि नबुझेर मात्रै होइन कि त्यहाँ चतुराई गरेको पनि हो उहाँहरूले हैन। के भनेदेखि ए अब गणतन्त्र चाहिँ ढल्ने भयो, अब फेरि हामी सत्तामा जान पाउने भयौँ भन्ने लोभानी पापानी चाहिँ उहाँहरूमा बढ्यो र त्यो भएको कारणले अब युवालाई अगाडि सार्दाखेरि अब चाहिँ हजारौँ युवाहरू आउन सक्छन् हैन, अनि त्यसमा नेतृत्व गर्ने तहमै हजारौँ युवाहरू आउन सक्छन्। हामी चाहिँ हाम्रो पालो नआउन सक्छ अथवा हामीले चाहिँ त्यो पद नपाउन सक्छौँ भन्ने खालको चाहिँ उहाँहरूमा चाहिँ सन्तास फैलियो हैन। त्यो हो, त्यो लोभले गर्दाखेरि उहाँहरूले दुःख पाउनु भएको हो।
कमल थापा नवराज सुवेदीमाथि
मैले मेरो कन्क्लुजन चाहिँ त्यो कार्यकर्ताले मैले भनेकै मान्नुपर्छ भन्ने लेणे धिपी के कमल थापाको त्यो छ हैन।
कमल थापाले
अनि हुङ्कार गर्ने एक खालको अलिकति के भन्छ त्यसलाई चाहिँ
घमण्ड
घमण्ड हट, अनि त्यस अर्को के भन्छन् के त्यो चाहिँ एक खालको सामन्ती प्रवृत्ति हैन। मेरो कार्यकर्ता हुने हो भने मैले जे भने पनि मान्नुपर्छ भन्ने प्रवृत्ति चाहिँ सामन्ती प्रवृत्ति हो नि त। यो देशमा राज संस्थाको लागि, राजतन्त्रको लागि चाहिँ आन्दोलन चर्किए हुन्थ्यो र हामीले चाहिँ यो जुन बाटो हामी हिँडेका थियौँ त्यो बाटो परिवर्तन गर्न पाए हुन्थ्यो। राज संस्थाको आन्दोलनलाई देखाएर हामीले बाटो परिवर्तन गर्न पाए हुन्थ्यो भन्ने माओवादीलाई पनि छ, एमालेलाई पनि छ, काङ्ग्रेसलाई पनि छ। त्यस हुनाले वाइसिएललाई त अहिले उनीहरू सबैलाई थाहा छैन के प्रचण्डले कुन मुखले बोलिरहेका छन्, उनका कतिवटा मुख छन्, उनको कस्तो कस्तो नियत छ भन्ने कुरो उनीहरूले सबै बिचरा ती ग्रासरुटका कार्यकर्तालाई केही पनि थाहा छैन। ओ हिजो देख्नु भएन, उनलाई चाहिँ सत्तामा पुर्याउनलाई चाहिँ प्राण आहुति गरेर चाहिँ आएका चाहिँ कार्यकर्ताहरूले पाएको चाहिँ त्यो फन्ड चाहिँ त्यो माथि नै घोटाला गर्ने त तिनै प्रचण्ड हुन् नि त हैन। त्यो तिनीहरूले अझै पनि बुझेका छैनन् हैन। अझै कस्तो भनेदेखि चाहिँ हिजो आफूले समर्थन गरेको चाहिँ पार्टी भएको हुनाले अहिले उसले जे गरे पनि मान्ने मानसिकता बोकेका के एकदमै के भन्ने अब त्यसलाई चाहिँ बुझ्न नसक्ने, सही के हो गलत के हो भनेर फर्च्युट गर्न नसक्ने मनस्थितिका व्यक्तिहरू छन् कतिपय हैन।
झोले झोले भनौँ न,
उनीहरूले जुन दिन आत्मसमीक्षा गर्न खोज्छन्, मेरो पार्टीले मलाई के दियो, यो परिवर्तित राजनीतिले मलाई के दियो भनेर उनीहरूले जुन दिन समीक्षा गर्छन् त्यो दिन उनीहरूले चिन्दछन्। अहिले पनि केही कतिले चिनिसके, जो जो चाहिँ यहाँबाट पलायन भएर विदेश जान परेको छ, विदेशका खाडीका मुलुकहरूबाट पनि विभिन्न भिडियो बनाएर चाहिँ माओवादीलाई चाहिँ आफ्नो नेतृत्वलाई गाली गरिरहेका चाहिँ भिडियोहरू हामीले हेर्ने गरेका छौँ हैन। अब यहाँ केही छन्, फेरि केही व्यक्तिहरू कस्ता छन् भने यिनीहरूसँग चाहिँ खरबौँ पैसा छ। त्यो खरबौँ पैसा भइसकेपछि कुनै कार्यक्रम गर्नु पर्यो भनेदेखि त्यहाँ
पैसा त राजावादीसँग छ भन्ने आरोप लागेको छ, जनताहरू सडकमा उतार्ने पैसा राजावादीले पैसा खर्च गरेका छन् भन्ने आरोप छ।
होइन, छैन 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 छैन, त्यो म एकदमै ढुक्कसँग हुनुहोस्, छैन। त्यो राजावादीसँग पैसा भएको हुन्थ्यो भने, पैसा खर्च गर्थ्यो भनेदेखि यो आन्दोलनको चाहिँ रूप परिवर्तन हुन्थेन हेर्नुहोस् हैन, र दिन प्रतिदिन उग्र भएर जान्थ्यो राजनीति। तर यिनीहरूसँग चाहिँ पैसा त भएको छ भन्ने कुरो प्रष्टै छ नि, तपाईँहरूलाई जो थाहा छ नि, तपाईँको क्यान्टोनमेन्ट काण्ड तपाईँहरूलाई छ, बुढी गण्डकी काण्ड तपाईँहरूलाई छ, एनसेलले यी पार्टीहरूलाई कति पैसा दियो भन्ने तपाईँहरूलाई छ, यिनीहरूले के के भ्रष्टाचार गरेर त्यो भ्रष्टाचारबाट कति यिनीहरूले खाएका छन् भन्ने तपाईँहरूलाई छ, नेपालमा पैसा राख्न नसकेर विदेशमा लगेर राखेको भन्ने कुरा थाहा छ। त्यस हुनाले कुनै कार्यक्रम गर्न पर्यो भनेदेखि यिनीहरूले प्रशस्त पैसा खर्च गर्न सक्छन् र चाहिँ त्यो कार्यक्रममा आउने 2-4 हजार व्यक्तिलाई मजाले दैनिक रूपमा 2-4 हजार रुपियाँ दिएर किनेर पनि ल्याएर राख्न सक्छन् र त्यो पैसा पाइसकेपछि एकैछिन चाहिँ आफ्नो नेताले चाहिँ लौ राजावादीहरूलाई ढुङ्गा हान भनेर चाहिँ निर्देशन दिएपछि उनीहरूले केही गऱ्यौँ भनेर त काम त देखाउनु पर्यो नि, त्यो काम देखाउनुको लागि पनि त्यो काम गर्छन्। त्यही कामको एउटा उदाहरण हो त्यो अस्तिको चाहिँ कमलादीको घटना।
तपाईँ राजावादीहरूमाथि एउटा आरोप लाग्छ कि यो राजेन्द्र लिङ्गदेन कमल थापाहरूले चाहिँ दुर्गा प्रसाईको पक्षमा बोलेनन् भन्ने आरोप लाग्छ।
राजेन्द्र लिङ्गदेन मजाले बोलेका छन्, यी मलाई यस्तो क्वेसन नसोध्नुहोस् के, तपाईँहरूले देखिरहनु भएको छैन भनेको। राजेन्द्र लिङ्गदेनले कतिपटक बोले होलान् चाहिँ दुर्गा प्रसाईको बारेमा चाहिँ संसदमा होइन। बरु एउटा दुर्गा के अरे राजेन्द्र लिङ्गदेललाई एउटा आरोप लाग्छ, हिजो पनि मैले त्यो आरोप सुन्दै थिएँ होइन, चाहिँ राजेन्द्र लिङ्गदेल किन आएनन् भन्दाखेरि हाउस चलिरहेको हुनाले हाउसमा गए।
संसदमा
अनि त्यसपछि ए उता संसदमा जान पर्ने भए किन आन्दोलन गर्न पर्यो, किन आउन पर्यो भनेर नबुझेका तुच्छ मानसिकता भएका व्यक्तिहरूले बोल्छन्। फेरि अनि त्यसपछि राजेन्द्र त्यही संसदमा हाम्रो कुरा उठेन भनेर पनि तिनीहरूले जो भन्छन्, अनि त्यो कुरा उठाउनु पर्यो भने त्यही राजेन्द्र लिङ्गदेल चाहिन्छ होइन। यो खालको सङ्कीर्ण मानसिकताले अलिकति गाजेको छ यी पुराना पञ्चे मण्डले प्रवृत्तिका व्यक्तिहरूलाई। र हिजो जे माग उठ्यो, जे आवाज उठ्यो त्यो सही उठेको छ, यसले केही न केही निकास दिन्छ। कुरो यसरी बुझ्नुहोस्।
युवादेखि महिला सबैलाई प्रतिनिधित्व गर्नु पर्यो राजावादी आन्दोलनमा।
पर्छ पर्छ पर्छ, राम्रो पर्छ, त्यो त नपरे हुँदैन। हेर्नुहोस् होइन, ऊ मैले सुन्दैछु त्यहाँ हिजो नै त्यहाँ अलिकति युवाहरूको चाहिँ एउटा पङ्क्ति पछि बसेर त्यहाँ छलफल गर्दै थियो। अनि त्यसपछि अर्को पनि मलाई यहाँ हिजो साँझ पनि एउटा कहीँबाट फोन आइरहेको थियो, आज पनि कहीँबाट फोन आइरहेको थियो।
युवाहरूले छुट्टै छुट्टै एउटा
हामीलाई चाहिँ अलिकति केही सरसल्लाह दिन पर्यो, यी बुढाहरूको चाहिँ मात्रै मुख ताकेर भएन, हामीले पनि हाम्रै खालको चाहिँ राजनीति के अरे आन्दोलनको चाहिँ एउटा पङ्क्ति बनाउनु पर्यो। अनि त्यसपछि ठिक छ, आन्दोलन गर्दै जाने क्रममा बाटामा भेट भयो भनेदेखि उनीहरूसँग मिलेर गरौँला, नभए हाम्रो पनि एउटा चाहिँ आन्दोलनको चाहिँ ग्रुप हुनु पर्यो अथवा समूह के भन्छ त्यो समिति हुनु पर्यो भनेर हिजो साँझ पनि र आज बिहान पनि मसँग केही पक्षसँग कुरा भएको छ। त्यो हुनुपर्छ। राजेन्द्र लिङ्गदेल चाहिँ संसदमा आवाज उठाउनु पनि राजेन्द्र लिङ्गदेल, अस्ति चाहिँ त्यहाँ कमल थापा एरेस्ट हुँदाखेरि पनि राजेन्द्र लिङ्गदेलले जो चाहिँ एक प्रकारको थ्रेटिङको भाषा बोले होइन, काठमाडौँ ठप्प पार्छु, भोलिदेखि खास युद्ध, भोलिदेखि लडाइँ चाहिँ खास लडाइँ भोलिदेखि सुरु हुन्छ भनेर चाहिँ एउटा चुनौती दिएपछि तत्कालै सुरक्षा निकायको मिटिङ बसेर अनि त्यसपछि कमल थापा लगायतका व्यक्तिहरूलाई छोडेको हो होइन।
काठमाडौँ ठप्प पार्छु भन्ने
त्यो खालको भूमिका निभाउन पर्ने पनि राजेन्द्र लिङ्गदेलले होइन। अनि फेरि राजेन्द्र लिङ्गदेललाई चाहिँ गाली गर्ने के, मैले यो नबुझेको कुरो के। एउटा कुरा तपाईँ मार्फत एउटा कुरो म अर्को भन्छु, हेर्नुहोस् है, आन्दोलन चाहिँ जान्छ चल्छ होइन, किनभने सुखै छैन के, आन्दोलन नभइकन यो सत्ता परिवर्तन नभइकन सुखै छैन। अझ मैले त के भनिसकेको छु नि, राज संस्था जन्मने प्रसव व्यथा लगाइसकेको छ। अब यो प्रसव व्यथा लगाइसकेपछि कहिले कहिले तपाईँलाई थाहा छ चाहिँ बिहानदेखि चाहिँ व्यथा लाएर पनि चाहिँ लामो समयसम्म बच्चा नजन्मिने पनि हुन्छ नि कहिलेकाहीँ, गाउँघरमा नि त्यस्तो हुन्थ्यो के होइन। हो यस्तै अलिकति यो प्रसव चाहिँ वेदना चाहिँ अलिकति लम्बिनी चाहिँ सङ्केत आयो, तर प्रसव वेदना चाहिँ लगाइसकेको छ। त्यस हुनाले आन्दोलन जसरी पनि आन्दोलनको विकल्प मैले देखेको छैन, अथवा आन्दोलन नगरौँ भनेदेखि चाहिँ फेरि अर्को कुरा है, त आन्दोलन नगरिकन जनतालाई दुःख नदिइकन हामीले परिवर्तनलाई आत्मसात गरौँ भन्ने हो भनेदेखि चाहिँ अहिलेका राजनीतिक पार्टीहरूले त्यो मान्ने हो भनेदेखि त्यो पनि हुन्छ है। अब यो किन जनतालाई दुःख दिने, किन चाहिँ आन्दोलन गर्ने, किन धनको क्षति गर्ने, त्यो नगरौँ, बसेर चाहिँ एउटा चाहिँ नवीन सहमति गरौँ भन्ने हो भनेदेखि चाहिँ त्यसमा चाहिँ फेरि हुन्छ। तर नवीन सहमति गर्न त्यसरी चाहिँ सहमतिकै गर्नलाई चाहिँ यी पार्टीहरूलाई नमिल्ने अवस्था छ क्या। मैले अघि नै पनि तपाईँलाई भनिसकेँ, यिनीहरूले विदेशीको चारो खाएका छन्। यसरी चाहिँ यिनीहरूले हात उठाएर चाहिँ नवीन सहमतितिर गयो भने यिनीहरूलाई विदेशबाट खतरा छ। विदेशबाट मात्रै होइन, हिजो राजनीति गर्दाखेरि जे जे यिनीहरूले आफ्ना कार्यकर्तालाई भनेका थिए त्यो त्यहाँ त विभिन्न चाहिँ वर्ग सङ्घर्षका कुराहरू, जातीयताका कुराहरू छन् होइन, धर्मनिरपेक्षताको कुराहरू छन्। यस्तो भनेर उनीहरूले जुन स्कुलिङ गरेर लिएर आएका थिए, जुन आफू सत्तामा पुग्नको लागि चाहिँ यिनीहरूलाई भर्याङ बनाएका थिए, ती जनताले फेरि भोलि ती जनताबाटै यिनीहरूलाई खतरा छ। त्यस हुनाले चाहिँ यिनीहरूले एउटा बहाना चाहिएको छ, यिनीहरूलाई एउटा देशमा चाहिँ थामी नसक्नु आन्दोलन उठ्यो, त्यस कारणले अब चाहिँ हामी राज संस्था स्वीकार गर्न बाध्य भयौँ भन्न पर्ने बाध्यता अथवा त्यो बहाना चाहिएको भएर मात्रै हो, नभएदेखि यी सबैले मनन गरिसकेका छन्। र अर्को एङ्गल भनिहाल्यो नि, अर्को एङ्गलबाट हेर्दाखेरि पनि जताततैको जुन पक्षबाट हेऱ्यो भने, जुन कोणबाट हेर्दाखेरि पनि यो गणतन्त्र चाहिँ ले पार नपाउने नै भयो है। मैले त त्यो ज्योतिषीय एङ्गल एनालाइसबाट पनि मैले पहिल्यैदेखि भन्दै आएको हो। मैले त्यो एकपल्ट भनिसकेको कुरा किन रिपिटेसन गर्ने भनेर अहिले ती कुरा ज्योतिषको पाटोलाई नबोलेको। म जे बोल्दैछु फेरि तर मुख्य मेरो फेरि त्यही हो नि, फेरि मेरो बोल्ने आधार भनेकै त्यही हो है। भलै यहाँ मैले अहिले ज्योतिष ज्योतिष नभने पनि होइन। अनि त्यस हुनाले चाहिँ पर्खनुहोस्, यो कुरा सिद्ध्याउनु दिनुहोस्।
गुरुलाई मैले अलिकति अर्को प्रश्न गरेँ।
अनि त्यसपछि राज संस्था पुनर्स्थापना नभइकन सुख भएन, राज संस्था बाहेक अर्को विकल्प देखिएन है। भन्न त यहाँ कसै कसैले भनेछन् गणतन्त्रको चाहिँ लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र यो यस्तो हो, नवीन हो, के हो भनेका छन्, तर यिनीहरू दैत्यहरूले जो भनेर चाहिँ त्यो हुँदैन। तर यदि अब पार्टीहरूमा त्यस्तो खालको एकदमै स्वच्छ छवि भएको व्यक्ति को आउन सक्छ, को छ र यी पार्टीहरू हाँक्ने होइन? काङ्ग्रेसमा छ, तपाईँले देख्नु भएको छ कोही होइन?
गगन थापा भन्छन्,
ए गगन थापा स्वच्छ हो होइन? बिचरा अब हाम्रा त साथी जस्तै व्यक्ति हुन्, हामी समकालीन नै हो, त्यस हुनाले छोडिदिउँ, त्यो म त्यतातिर आलोचना गर्दिनँ। विश्व प्रकाश भयो होइन, यी बडा रमाइला रमाइला कुराहरू छन् उनीहरूको रिपोर्ट मसँग होइन, त्यस
गगन थापाबाट चाहिँ यो देश बन्ने सम्भव छैन।
होइन। अब उनको भोगभाग प्रारब्धमा के के छ त्यो कुरा अलग कुरा हो, तर यो भनौँ न गणतन्त्रको लागि, लोकतन्त्रको लागि स्वच्छ छवि खोजेर चाहिँ यो व्यवस्था हाँक्ने व्यक्ति पाइएन के। त्यस हुनाले कुनै पनि हालतमा यो त राजावादीहरूको आन्दोलनले भन्दा नि यिनीहरूको कुकर्मले गर्दा होइन, अकर्मण्यताले गर्दाखेरि गणतन्त्र बिदा हुनु पर्यो क्या, आर्यघाटमा पुग्न लाग्यो, कुरो त्यो हो। नभएदेखि गणतान्त्रिक व्यवस्था नराम्रो भन्न खोजे मैले होइन है। उयो पञ्चायतकाल नराम्रो थिएन, पञ्चायती व्यवस्था नराम्रो थिएन नि, यी अहिले जुन विरोध उठिरहेको छ हो, जुन विरोध उठेको छ नि त्यही सम्झना गरेर उठेको विरोध हो क्या, हेर्नुहोस् होइन।
पात्र खराब भए, पात्र खराब भए।
त्यस हुनाले नेपालमा राज संस्था चाहिन्छ, तर राज संस्थालाई घात नगर्ने चाहिँ लिडरहरू चाहियो भन्न खोजेको हो नि त होइन। त्यो हो। त्यस्तै चाहिँ गणतन्त्र पनि नराम्रो व्यवस्था होइन। अहिलेको समयमा हेर्ने हो भने हामी पोलिटिकल साइन्सको विद्यार्थीहरूले पढ्दाखेरि त चाहिँ गणतन्त्र जस्तो चाहिँ एब्सोल्युट चाहिँ व्यवस्था अरू छैन भनेर पढ्न पर्छ, तर देश परिस्थिति काल होइन ठाउँ अनुसार हुँदो रहेछ। त्यस हुनाले नेपालको लागि लोकतन्त्र गणतन्त्र होइन, लोकतन्त्र र गणतन्त्र त फरक हो, तर मान्छेहरूले बुझ्दाखेरि एउटै भनेर बुझ्छन्। लोकतन्त्र भनेको प्रजातन्त्र हो होइन, त्यो राज संस्थामा पनि मिल्छ। अझ भन्ने विद्वानहरूले त गणतन्त्रमा नि राज संस्थाको कल्पना गरेका छन् होइन। तर जो होस्, यिनीहरूले विदेशले लादेर लादिएको जुन चाहिँ गणतन्त्र हो त्यसको अवसान चाहिँ सुनिश्चित भयो, त्यसको विकल्प भएन भन्न खोजेको मैले है। अब त्यस्तो नयाँ माओवादीभित्र स्वच्छ छविको व्यक्तिहरू होइन, काङ्ग्रेसभित्र स्वच्छ छविको व्यक्तिहरू, एमालेभित्र स्वच्छ छविको व्यक्तिहरूमा चाहिँ आएर त्यसरी हुने भने हुन्थ्यो कि भन्ने एउटा अप्सन चाहिँ हो। तर दिन्छन् यिनीहरूले, दिन्छन् यी साँडेहरूले दिन्छन्। यो 40औँ वर्षसम्म एउटै चाहिँ अध्यक्ष हुनुपर्ने मान्यता बोकेका होइन, यहाँ होइन राज संस्था चाहिँ बाउ गरेपछि चाहिँ छोरो राजा हुने व्यवस्था चाहिँ हुन्न भन्ने, तर आफूलाई चाहिँ सधैँ चाहिने त्यति मात्रै होइन, आफू पछाडि लगत्तै फेरि चाहिँ त्यो पार्टीभित्र छोरो नै चाहिँ आउनुपर्ने है, छोरो अथवा छोरी आउनुपर्ने, यिनीहरूको चाहिँ त्यो खालको चाहिँ न्यारो माइन्ड हुने, तर राज संस्थाको चाहिँ त्यो एउटा चाहिँ अनादिदेखि चल्दै आएको सिस्टम चाहिँ नहुने भन्ने यिनीहरूले चाहिँ जुन भाष्य तयार गरेका छन् त्यो भाष्य आफैमा विवादित छ के, त्यो हो। त्यस हुनाले यो बहस हुनपर्छ, त्यस्ता विवादहरू अलिअलि हुनपर्छ मात्रै। के हो भने बाहिर आउन हुन्थेन, बाहिर आयो भन्ने मात्रै हो हिजोको कुरा चाहिँ।